खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दशौं राष्ट्रिय तथा दोस्रो खाद्य स्वच्छता महिना 2075 अन्तर्गत सोमबार उपभोक्ता भेला सम्पन्न गरेको छ। विभागको आयोजना तथा शुभकामना उपभोक्ता हित नेपालको सह आयोजनामा हामी सबैको सरोकार खाद्य श्रृङ्खला स्वच्छता र गुणस्तर भन्ने नाराका साथ सोमबार उपभोक्ता भेला सम्पन्न गरेको हो। खाद्य पदार्थ र पानीबाट मानव स्वास्थ्यमा पर्ने नकारात्मक असरलाई कम गर्नुको साथै खाद्य व्यापारको सहजीकरणबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउने लक्ष्यका साथ दशौं राष्ट्रिय तथा दोस्रो खाद्य स्वच्छता महिना 2075 मनाइरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। दशौं राष्ट्रिय तथा दोस्रो खाद्य स्वच्छता महिना सफल पार्न शुभकामना उपभोक्ता हित नेपालले सम्बन्धित सबै सङ्घ संस्थाहरूलाई आग्रह गरेका छन्।
यो के भन्दाखेरि जनतासँग सरोकारका कुराहरू, जनताहरूले जो खाद्य पदार्थहरू, उपभोक्ताहरूले पाउने खाद्य पदार्थहरू चाहिँ नि स्वास्थ्यकर हुनुपर्छ र कुनै पनि यो खाद्य पदार्थका कारणले अथवा चाहिँ के अरे पानी लगायत विभिन्न जुन खाद्य पदार्थहरू छन्, त्यो पेय पदार्थहरू छन्, त्यो चाहिँ नि शुद्ध हुनुपर्यो र जनताहरू जो चाहिँ नि उपभोक्ताहरू को स्वास्थ्यलाई ख्याल राखेर चाहिँ गर्नु पर्यो भन्ने एउटा मूल नारा यसले बोकेको छ। र यो अन्तर्गत जुन सरकारले यो दशौँ खाद्यान्न स्वच्छता जुन चाहिँ कार्यक्रम चाहिँ मनाइरहेको छ, त्यो एउटा राम्रो कार्यक्रम हो र यसले जनचेतना जगाउने कार्य जुन आज गरिराखेको छ, जुन कार्यक्रम गरेर त्यो एउटा उपभोक्तालाई सचेत गराउने कार्य गरिरहेछ। त्यसका लागि म यो उपभोक्ता मञ्च, जो शुभकामना उपभोक्ता मञ्च छ, त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उसले जुन अवसर दियो मलाई यहाँ मुख्य अतिथिको रूपमा यहाँ बोलायो, यो वास्तवमा यो देशभरि नै यो किसिमको चाहिँ कार्यक्रमहरू गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता अथवा सरकारको पनि एउटा मान्यता के छ भन्दाखेरि सबै नै स्वास्थ्यकर हुनुपर्छ, सबैका लागि खाद्यान्न जुन चाहिँ छ शुद्ध खाद्य पदार्थहरू चाहिँ प्राप्त गर्नुपर्छ भन्ने जुन मान्यता छ त्यो सबैले पाउनुपर्छ र एउटा जनतामा एउटा किसिमको सुसूचित हुने अधिकार, एउटा चेतनामूलक कार्यक्रम जुन सञ्चालन गरेको छ त्यो राम्रो कार्यक्रम हो। यसलाई अझ बढाउँदै लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी समाजमा रहेका व्यक्तिहरू जो सोसल वर्क गरिरहेका छौँ, समाजसेवा गरिरहेका छौँ, हामीले ठाउँ ठाउँमा गएर मानिसहरूलाई, उपभोक्ताहरूलाई सचेत गराउने कार्यहरू चाहिँ गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने लागिरहेको छ। र एउटा स्वास्थ्य व्यक्ति नै यो देशको चाहिँ नि एउटा असल व्यक्ति हुनसक्छ, यो देशलाई अगाडि हाँक्ने व्यक्ति हुनसक्छ। स्वास्थ्यकर हुनुपर्छ। एउटा मस्तिष्क स्वास्थ्य भयो भने एउटा राम्रो सोच राखेर देशलाई अगाडि बढाउनका लागि उसका क्रियाकलापहरू अगाडि बढ्न सक्छन् भन्ने मान्यता जुन सरकारको छ, जुन चाहिँ नि आम जनमानसको छ, त्यसलाई चाहिँ नि परिपूर्ति यो कार्यक्रमद्वारा चाहिँ नि हुन्छ भन्ने मलाई लागेको छ।
डाक्टरको सिफारिस बिना पनि एउटा सामान्य जानकारी भएका व्यक्तिहरू बसेर औषधि वितरण गरिरहेका छन्। त्यस्ता कुराहरूलाई हामीले कारवाही गर्न नसके पनि सम्बन्धित निकायमा हामी पुर्याउँछौँ। सम्बन्धित तत्त निकायले गर्न सकेन भने दबाब दिन्छौँ। दबाब दिँदाखेरि पनि सकेन भने हामी त्यस्ता उपभोक्ताहरूलाई, त्यस्ता व्यापारीहरूलाई, त्यस्ता उपभोक्ता हामी मिलेर त्यस्ता व्यापारीहरूलाई हामी सम्बन्धित निकायसँग कारवाहीसम्म पुर्याउन गर्न सक्ने एउटा चाहिँ महिलाहरूले अथवा त्यहाँको उपभोक्ताहरूले त्यो ठाउँसम्म पुर्याउन चाहिँ अहिले हामीले एउटा महिलाहरूकै दबाब समूह भनेर हामीले खडा गर्दैछौँ र यही 32 वडाबाट चाहिँ हामीले सुरु गर्दैछौँ। यही सिलसिलामा हामीले नागार्जुन नगरपालिकालाई पनि हामीले अहिले रिक्वेस्ट गर्दैछौँ। त्यहाँ पनि अहिले हाम्रो 25 गते चाहिँ हाम्रो शनिबार शुक्रबारको दिन छ, लगभग 400 महिलाहरूलाई हामीले यो कार्यक्रम दिँदैछौँ होइन। धेरै यो काठमाडौँभित्र सहर त हो, तर हामीले नै आफै ठगिराखेका छौँ। हामीले जान्दा जान्दै पनि हामी ठगिराखेका छौँ, तर हामीले बोल्ने ठाउँ पाएका थिएनौँ। हामीले बोलेर त्यहाँ गएर कारवाही गर्ने मान्छे पाएका थिएनौँ। सरकारलाई भनेर गयो वडामा सम्बन्धित, अहिले त झन् यो स्थानीय निकाय आएपछि त सम्बन्धित निकाय सरकारको भनेको वडा कार्यालय हो। वडा कार्यालय नगरपालिका जान्छ, नगरपालिकाबाट त्यसपछि प्रदेश भन्छन्, केन्द्र भन्छन्। यसरी तह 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 अन्तर्गतले कारवाही हुँदै जानुपर्ने सिलसिलाले गर्दाखेरि पहिला अलिक गाह्रो थियो, तर स्थानीय निकाय आइसकेपछि सजिलो भएको छ। सहज किन भएको छ भने सम्पूर्ण अधिकारहरू अहिले स्थानीय निकाय वडा कार्यालय नगरपालिकालाई दिएको हुनाले नेपाल सरकारको जुन कारवाही गर्नुपर्ने निकायहरू अहिले वडा कार्यालयसँग नजिक, हामीसँग नजिक, उपभोक्तासँग नजिक भएको कारणले गर्दा अब हामी वडाहरूसँग समन्वय गर्दै हामी हाम्रो वडाभित्र दर्ता भएका पसलहरू, व्यापारीहरू जसले व्यापार गर्नुभएको छ, जुनसुकै कपडादेखि लिएर औषधि उपचारदेखि लिएर खाद्यान्न यावत कुराहरू हाम्रो दैनिक उपभोग्य वस्तुहरू दैनिक जीवनमा चाहिँ हामीले जति उपभोक्ताले उपयोग गर्छ ती चिजहरूको चाहिँ अनुगमन गर्ने, अनुसन्धान गर्ने र त्यसका बारेमा चाहिँ के कस्तो अवस्था छ भनेर चाहिँ सम्बन्धित निकायसँगसम्म चाहिँ हामीले रिपोर्ट पुर्याउने काम र दबाब दिने काम हामी गर्छौँ भनेर चाहिँ हामीले एउटा समूह पनि बनाएका छौँ। यहाँ देखिहाल्नु भएको छ, सबै महिलाहरू हामी समूहगत रूपमा आएका छौँ। सबै आफ्नो टोल टोलबाट समूहहरू गठन भएको छ। अब व्यापारीहरू ठग्न सक्ने अवस्था छैन, होइन। अब औषधि उपचार जस्तो माछाहरू, कुखुराहरू चाहिँ धेरै स्टोर गरेर राखेको कुखुराहरू निकाल्ने, कुहिएका चिजहरू दिने, अनि माछाहरूमा चाहिँ त्यो मान्छेहरू नगल्ने, मरेको मान्छेहरू नगल्ने के के पाउडरहरू भनेका छन्, अहिले आएका अखाद्य चिजहरू प्रयोग गरेर आइरहेको छ। त्यस्ता चिजहरूको परीक्षण गर्न लाउने अनि स्वच्छ चिज मात्रै बजारमा राख्ने होइन छ भने कारवाही गर्न लाउने।
खाद्य स्वच्छता तथा गुणस्तरबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ हरेक वर्ष खाद्य स्वच्छता दिवस मनाउँदै आएको छ।